हानिन्न के जान्छ?
अनि राजु दोकान,
ए रञ्जना,
राजु दोकानमा छ। हो राजा हो भन्ने हजुरबाको के काम छ त्यहाँ? हाम्रै त्यहाँ अघि नै
बाबु।
लगभग 12-15 जना जतिको सहभागिता रहेको छ यसमा।
हजुर, अनि यहाँ तपाईँलाई कस्तो लागिरहेछ अहिले?
यो एकदम हर्षोल्लासमय वातावरणमा यो सम्पन्न भइरहेछ वर्तमान।
हजुर
यसमा विभिन्न थर जात जातिहरू सबै मिलेर एउटै समूहमा व्रतबन्ध गर्ने कार्य आयोजना भइरहेको छ राधाकृष्ण शिव मन्दिरमा।
हजुर हजुर।
त्यसैले यो धेरै हर्षोल्लासको वातावरणमा
अहिले चाहिँ यहाँ तपाईँको भतिजहरूको भइरहेछ होइन, अब छोराको चाहिँ कहिले गरिन्छ व्रतबन्ध?
छोराको आगामी 5 वर्ष पछाडि चाहिँ गर्ने लक्ष्य रहेको छ मेरो।
हजुर।
तरकारी झोल हालेर खायो नि।
गर्दै श्री कृष्ण राधा कृष्ण मन्दिरको प्राङ्गणमा चाहिँ हाम्रो कार्की बन्धुहरूको चाहिँ दुईजना छोरा विज्ञान र अभिषेक हो कि के हो नाम थाहा भएन होइन।
ठिक्क पारेर लौरा सौरा के बनाएर
रेशमा कार्की, कृतिका कार्की, के गरेको बुनु? ल ल ल, किन हाँसेको तिमीहरू?
अब हामीले नखिचिदिनु भयो।
यत्रो बेरसम्म के बुझिस्?
हलो पवित्र निधाय ब्राह्मण संपूज्य एतानि पुष्पाला पुष्पानि फलानि यज्ञोपवीतानि ब्रह्मदेवतानि। ल हरि ओम।
शिव मन्दिर मिटर यार्ड।
हात धुनु सबै गरी।
विज्ञान भाइ अलि यताउता
हातबाट
लामो।
फेरि बाउले पानी पानी गरौँ। विनियोग तिमीहरूको रक्षा होस्, नत्र बाउले शिरमा हात राखिदिनु, तिमीहरूको जय हो। शिरमा बाउले हात राखेर आशीर्वाद दिनु, जय हो, तिमीहरूको शान्ति होस्, कल्याण होस्, यस्तो राम्रो सिकाइदिनु। बाउबाट बाउ आमा भनेका चाहिँ देउता यिनी हुन् हाम्रा सामान्य।
भिड निकै नै छ। उहाँहरू विराटनगर, गौरादह, झापा जिल्लाको गौरादह र विभिन्न स्थानबाट आफ्ना आफन्तहरू श्रीमान चन्द्र जङ कार्कीज्यूलाई हामी मणि कार्कीज्यूका ज्येष्ठ सुपुत्र नारायण कार्कीज्यू इटरी 1 स्थित उहाँको मिक्सिङ कम्प्युटर सेन्टर, उहाँका आज दुई सुपुत्र विज्ञान र आविष्कारका व्रतबन्ध हुन गइरहेको छ। यसबारे उहाँ
रमाइलो भइरहेछ, किनभने हाम्रा दुईटा बच्चाहरू लगायत अरू पनि भान्जा भान्जी लगायत अरू पनि इष्टमित्रका छोराछोरीहरू आए, छोराहरूको यहाँ व्रतबन्ध हुन गइरहेछ। त्यस कारणले अझ धेरै राम्रो यहाँ भइरहेछ। अब खानपिनको लागि हाम्रो उता पछाडि तयार हुँदैछ, केही ढिलो होला, कतिजनालाई त भोक पनि लागिसकेको होला। अब लागेर पनि के गर्ने, अब काम नसकिकन त्यो नहुने भएको हुनाले
तपाईँलाई कस्तो महसुस भइरहेको छ त?
केही छिन पछाडि हामी त्यो पनि प्रबन्ध गर्नेछौँ।
तपाईँलाई कस्तो महसुस भइरहेको छ त यतिखेर?
मलाई अहिले राम्रै महसुस भइरहेछ, किनभने यो जुन गर्नुपर्ने सनातन धर्मअनुसार यो व्रतबन्ध अर्थात् उपनयन समारोह भन्छ, यो हामीले हिन्दू धर्म अनुसार गर्नै पर्छ र हामी त्यसैमा अहिले कमर कसिरहेका छौँ र हाम्रो विधि अनुसार हामी वैदिक विधि अनुसार नै हामी गरिरहेका छौँ।
हिन्दू धर्म, हाम्रो हिन्दू धर्मअनुसार यो व्रतबन्ध भन्ने कुरा चाहिँ यो समाजले कस्तो रूपमा हेर्छ त?
समाजले त राम्रो हेर्छ नि, यो नगरिकन त विवाह पनि हुँदैन, अन्य कुनै कर्महरू चल्दैन। त्यस कारणले पहिलो प्राथमिकता वा पहिलो खुर्किलो भन्नु नै मानव जीवनमा पहिलो खुर्किलो भन्नु नै उपनयन भन्छ। उपनयन समारोह गर्नुपर्छ, त्यस पछाडि मात्रै अरू कार्यविधिहरू उसलाई चल्छ उसको जीवनमा। त्यस कारणले यो हिन्दू धर्ममा अत्यन्तै महत्त्वपूर्ण चिज मानिन्छ।
तपाईँले अहिले भन्नुभयो बिहे गर्नु भन्दा अगाडि यो व्रतबन्ध गरिन्छ भन्नुभयो, के बिहे गर्नुभन्दा अगाडि या बिहे गर्नुभन्दा पछाडि चाहिँ यो व्रतबन्ध कार्यक्रम गर्न सकिँदैन?
बिहेभन्दा पछाडि व्रतबन्ध कार्यक्रम गर्न सकिँदैन। किन सकिँदैन भने हिन्दू धर्ममा त्यो नियम नै छैन। नियममा नभएको कुराहरू गर्न पनि मिल्दैन।
तपाईँहरूले यो व्रतबन्ध कार्यक्रम चाहिँ आफ्नै निवास इटरी 7मा नगरी अहिले हाम्रो राधाकृष्ण मन्दिरको प्राङ्गणमा गर्दै हुनुहुन्छ, यसको कारण चाहिँ के होला?
यसका विविध कारणहरू छन्। पहिलो कारण त यो हो कि यहाँ भौतिक सुविधाहरू जस्तो भनौँ टेन्ट भयो, खानेकुराका विभिन्न सामान पकाउनेदेखि लिएर पस्किने सामानहरूदेखि लिएर थाल बटुकाहरू लगायत अन्य कुकम्यानहरूको समेत यहाँ व्यवस्था भएको हुनाले हामीले यहाँ चाहिँ अलिकति सजिलो र सुलभ तरिकाले गर्न सकिन्छ भन्ने हामीले आशा राखेका हौँ र त्यो हो पनि।
तपाईँहरूले यो कुकमेनहरू जुन भन्नुभयो, टेन्टको सामानहरू यो घरमा पनि त लान सक्नुहुन्थ्यो नि।
घरमा लगाउनु भनेको के हुन्छ भने अब कुनै च्यातियो हरायो परायो भनेदेखि घरमा गरेको आफ्नो रिस्क हुन्छ भने यहाँ त्यो रिस्क हुँदैन। यहाँ
तपाईँहरूले जिम्मामा लिइसकेको सामान त तपाईँहरूको रिस्क त पक्कै पनि हुन्छ होला।
हरायो भनेपछि अब यहाँ हराएको त उनीहरू आफै बसिरहेको हुन्छ, उनीहरू आफैले दिइरहेको हुन्छ, उनीहरूले वाच गरिरहेको हुन्छ कि कहाँ कति के गइरहेछ। त्यस कारणले हाम्रो रिस्कहरू यसमा कम भएको हुनाले हामी पहिलो प्राथमिकता हामी यहाँ दिएको हो।
धन्यवाद। बुढी हजुरआमा, आविष्कार र विज्ञानको बाबा नारायण कार्कीको पनि हजुरआमा हुनुहुन्छ उहाँ।
यहाँ बस न लु, आदि बस हौ।
आएको छैन माइली त उता गाईघाट। ल अस्ति परुवा पुगेछ नि होइन? अँ गइरहेछ। त्यहाँबाट पमिला आयो।
खुला भएको राम्रो होइन व्रत गर्न सानै राम्रो हुन्छ कि अरे।
सानैमा राम्रो हुन्छ, मेरो पनि डर लाग्दो भयो छोरो। कति गाउँका होइन, म हाम्रो उहाँ घरमा त थिएँ। अनि खै आउनु होइन, आउनु त आउनु भएको।
विज्ञान भाइ छिटो।
यहाँ कति छन् पाँचका दरले एक एकवटा गर्दा थुप्रो हुन्छन्, थुप्रो। यहाँ कतिजना छन् हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 12 जनाको त दाउरा ल्याउनु नि त्यत्तिकै
कि पेटको एकपल्ट गर्नुपर्छ होला नि, भिडियो गर्नु थियो नि, अनि केही देखिँदैन। टिभी पो भनौँ।
यहाँ कति छन्? पाँचका दरले एक एकवटा गर्दा थुप्रो हुन्छन्, थुप्रो। यहाँ कतिजना छन् हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 12 जनाको त दाउरा ल्याउनु नि त्यत्तिकै।
कि पेटको एकपल्ट गर्नुपर्छ होला नि, भिडियो गर्नु थियो नि, अनि केही देखिँदैन। टिभी पो भनौँ।
दिनुपर्छ।
कविता त उही छ। होइन त होइन,
यो त नछोडिदिन हौ।
बाबुले हुँदैन, अरूले हुँदैन, काकाहरूले हुन्छ। काका बाउ हजुरबा यस्ता उस्ता सबै बाबुलाई मन्त्रको अधिकार, आमालाई भिक्षाको अधिकार।
अलिकति बाटो ल।
होइन, किन भन्दा चार घुम्न भएन नि फेरि, किन
जानी जानी यस्ता आँखा हालिदिने नि त होइन।
अच्छा भरियाहरूलाई त ठग्न हुँदैन है।
मामा खालहरूको चाहिँ आज गाह्रो हुने हो। मामा खालहरूको
मामालाई चाहिँ गाह्रो हुने हो।
मामालाई गाह्रो हुने, फेरि फेरि होइन, आज
लोप्रो ठुलो पारिदिनु पर्छ मामालाई।
हजुर।
के चाहिँ खै अलिकति अलिकति खोल्नु न।
भएर आयो भने
राजु काट्दिएको नि मेरो त।
बस न यार।
स्वाहा यहाँ स्वाहा इदं मय भेभ्या
ओइ माथि।
पृथिव्या
ए उहाँ क्यामेराको निम्ति नल्याएको दाजु।
ल यहाँ नानी हो, कुन्देर टिको लगाएपछि आमा जो छन् आफ्नो मान्छेलाई ढोक दिनुपर्छ, आशीर्वाद दिनु तपाईँहरूले। लगाइदिनु भयो, ढोग्यौ? ए खाली हात हुँदैन नि, हात त पैसा दिनुपर्छ, अब यो हुँदैन। हतार भयो भने हिँड्न पाइँदैन। अब भइगयो, ठिक पारिराख्नु। ब्राह्मणलाई दक्षिणा ठिक्क पाइराख्नु। अनि डोरी बाँधिदिन्छन्, अनि मन्त्र दिन्छ, अनि खाओ बिस्तारै दिउन न मन्त्र त अघि सुनाइदिइहालेको छ, भोलिलाई चाहिँ ठिक पारिराख्नु।
रुपियाँ राख्नु न।
ए वर्तमान केटा यहाँ। अब अघि हाल्नु अघि त्यसमा पानी जम्मा पार्नु के ओ कुमार अनि टिका आएका भए टिका लगाएर जान्छु
यो मेरो छ यहाँ।
जोडा उता पर जानुपर्छ।
तपाईँले टिको लगाएर सक्छ नि, थपक्क आउनु है यहाँ। म तपाईँको काम छ यहाँ, तपाईँ नभएर म अड्किएको। यहाँ हजार हजार भन्छ, भयो अरे। लु अब तपाईँ आउनुहोस्, तपाईँको काम सकियो। यता यता।
जानुहुन्छ?